प्रभु तपाईहरूसँग हवुन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। माथि पहाडमा गएर आफूले मनले खाएका मानिसहरूलाई यीशुले बोलाउनुभयो। उनीहरू उहाँ कहाँ आए। आफूसँगै रहन, प्रचार गर्न, पठाइन र शैतानहरू धपाउने शक्ति दिन उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। यी 12 जनाहरूलाई उहाँले नियुक्त गर्नुभयो। सिमोन, उनलाई पिटर नाम दिनुभयो, जेबेदी पुत्र जेम्स र जेम्सका भाइ जहन, उनीहरूलाई बोअनेर्गेस अर्थात् वज्रपुत्र नाम दिनुभयो। आन्द्रियस, फिलिप, बार्थोलोमी, मत्ती, थोमस, अल्फियुसका पुत्र जेम्स, थेदियस, क्रान्तिकारी सिमोन र उहाँलाई धोका दिने युदास इस्कारियोती। प्रभुको सुसमाचार। आजको सुसमाचारमा हामीले सुन्न पायौँ कि प्रभु येशू ख्रीष्टले पहाडमा जानुहुन्छ अनि उहाँले चाहेका व्यक्तिहरूलाई उहाँले बोलाउनुहुन्छ अनि ती 12 जनालाई उहाँले चुन्नुहुन्छ। अनि 12 जनालाई उहाँले चुन्नुहुन्छ कि उहाँको साथमा रहन अनि उहाँको सहकर्मी बन्नको निम्ति उहाँले रोज्नुहुन्छ। यी 12 जनाहरू प्रेरितहरू यो उहाँले चुन्नुहुन्छ, तिनीहरूसँग बस्न, उहाँबाट सिक्न र सुसमाचार घोषणा गर्नको निम्ति। आज तपाईँ अनि मलाई पनि उहाँले बोलाउनुहुन्छ अनि उहाँको बोलाहटलाई यदि हामी ग्रहण गर्छौँ भनेदेखिलाई, उहाँले सिकाएको शिक्षालाई हामी आफ्नो जीवनमा कामद्वारा देखाउनु छौँ भनेदेखिलाई सर्वप्रथम उहाँसँग बस्नु अति नै अनिवार्य छ। उहाँसँग हामी सम्बन्धलाई गहिरो बनाउँछौँ, उहाँसँगको सम्बन्ध हाम्रो गहिरो हुन्छ भनेदेखिलाई मात्र उहाँको कार्यमा हामी अघि बढ्न सक्छौँ, नत्र भने हामी यी कार्यहरू गर्न असम्भव बन्दछौँ। आज हामी पनि बप्तिस्माद्वारा बोलाएका छौँ। हामीलाई पनि उहाँले रोज्नु भएको, उहाँले हामीलाई चुन्नु भएको हो। क्षमा दिनको निम्ति, सत्यको साक्षी बन्नको निम्ति उहाँले हामीलाई पठाउनुहुन्छ। हाम्रो कमजोरीहरू छँदा छँदै पनि आज हामी धेरै कुरोहरूमा कमजोरी छौँ, यद्यपि हामी यीशुसँग रहन्छौँ भनेदेखिलाई, उहाँले सिकाएको शिक्षालाई हामी सिरोपर गर्छौँ भनेदेखिलाई, उहाँको बोलाहटलाई हामी स्वीकार गर्छौँ भनेदेखिलाई हाम्रो जीवनबाट सुसमाचार प्रचार हुँदछ। आज हाम्रो जीवन नै एउटा सुसमाचारको प्रचार बन्न सक्दछ। आमेन।